नमस्ते, यहाँहरूले हाम्रो क्यामेराको लेन्समा देख्न सक्नुहुन्छ। आज हामी माझ डाक्टर नन्द काफ्ले र हाम्रो नेपाल हामी नेपाली धादिङको जिल्ला अध्यक्ष, सर तपाईँको नाम भनिदिनुहोस् न।
दिपेन्द्र शर्मा।
दिपेन्द्र शर्मा र हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काफ्ले, तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँहरूको भ्रमण त निकै लामो समय भयो नि, दुई दिन, दुई दिन।
भ्रमण लामो समय त होइन, त्यो ठाउँ धेरै लामो भएका कारणले
हजुर, ठ्याक्कै कति दिन बस्नुभयो? 2 दिन कि 3 दिन?
3 गतेको कार्यक्रम हो, 3 र 4 गतेको कार्यक्रम हो।
हजुर,
हामी 2 गते गयौँ, 5 गते आइहाल्यौँ। त्यस कारणले धेरै लामो होइन।
हामीले सोचेका थियौँ कि हाम्रो नेपाल हामी नेपालीको भ्रमण लामो समय हुन्छ भन्ने सोचेका थियौँ, तर हामीले सोचेको अनुरूप पाइएन नि, छिटै काठमाडौँ फिर्ता हुनुभयो।
यो चाहिँ के हो भने हाम्रो अहिले प्रदेश स्तरीय नागरिक खबरदारी सभा सुरु भएको छ।
हजुर
त्यो क्रममा सुदूरपश्चिम प्रदेशको अत्तरियामा अस्ति हामीले 3 गते नागरिक खबरदारी सभा यानि कि भ्रष्टाचार विरुद्धको नागरिक भ्रष्टाचारको विषयमा नागरिक खबरदारी सभा हामीले सम्पन्न गऱ्यौँ।
हजुर,
र यो चाहिँ फेरि अब आउँदो 10 गते हाम्रो सुर्खेतमा त्यस्तै कार्यक्रम छ। त्यसपछि 17 गते कोहलपुरमा छ।
सुर्खेतमा पनि तपाईँको कार्यक्रम छ
10 गते छ हाम्रो।
10 गते, आउँदो 10 गते हाम्रो
10 गते
10 गते सुर्खेत,
सुर्खेतमा कार्यक्रम छ।
सुर्खेतमा, सम्भवतः सुर्खेतमै जस्तो लाग्छ।
17 गते कोहलपुर।
हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीको खुट्टा पनि भाँचिएको थियो, फेरि त्यही ठाउँमा तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ?
यो भ्रष्टाचार विरुद्धको अभियान चलाउने क्रममा राज्यले के दमन गर्छ योसित हाम्रो सरोकार छैन। राज्यले जे कुकृत्य काम गर्छ त्यसका विरुद्धमा हाम्रो आन्दोलन, हाम्रो लडाईँ, हाम्रो सङ्घर्ष, हाम्रा कार्यक्रम निरन्तर रूपमा जानेछन्। त्यहाँ चाहिँ ज्ञानेन्द्रजीलाई अभद्र व्यवहार गरियो, अब जाँदाखेरि खतरा हुन्छ कि भन्ने ढङ्गले सङ्केत गर्नुभयो होला। हाम्रो लडाईँ त सरकारको भ्रष्टाचार विरुद्धका विषयमा भएका कुराहरू, अनियमितता व्यथितिका विषयमा चाहिँ भएका अनर्गल जनताको चाहिँ विरुद्धमा हुने, राष्ट्रको विरुद्धमा हुने, देशको विरुद्धमा हुने कुनै पनि आन्दोलनमा हामी नथाकिकन तपाईँको यो देशलाई सुशासन मैत्री राष्ट्र निर्माण गर्नको लागि, साँच्चै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउनको लागि भ्रष्टाचार सबैभन्दा तपाईँको चाहिँ खतरनाक धमिरा हो। त्यो धमिराको अन्त्य नहुँदासम्म यो हाम्रो लडाइँ निरन्तर रूपमा रहन्छ। यो ठाउँ विशेषको कुरा होइन।
तपाईँहरूको कार्यक्रममा संयोजक ज्ञानेन्द्र शाही पनि देख्न सकिन्छ कि उहाँ चाहिँ जानु हुँदैन? किनकि उहाँलाई त आक्रमण भएकै ठाउँ हो त्यो।
हाम्रो कार्यक्रममा को देखिन्छ को देखिँदैन भन्दा पनि ज्ञानेन्द्र शाहीजी जानुहुन्छ, अहिले यति मात्रै भनौँ, जानुहुन्छ, जाने कार्यक्रममा सेड्युलमा छ, जानुहुन्छ।
हजुर, पक्का पक्का, हजुर जानुहुन्छ। होइन, अब प्रवक्ताले भनिसकेपछि त्यो नहुने त कुरा पनि होइन, र सबै कुरा भित्री रूपमा मिलाउने तपाईँ नै हुनुहुन्छ होइन? त्यही हिसाबले पनि मैले तपाईँलाई त्यो प्रश्न राखेको हो।
होइन, यो व्यक्तिगत रूपमा मिलाउने कुरा होइन कि यो संस्थागत कुरा हो। संस्थागत कुरामा अहिले चाहिँ नि प्रदेश स्तरीय हामीले कार्यक्रम गरिरहेको कारणले कम्तीमा अभियानको तर्फबाट पदाधिकारीको हैसियतमा रहेका अप्पर लेभलका नेतृत्वहरू चाहिँ प्रत्येक कार्यक्रममा जाउँ भन्ने छ।
हजुर हजुर,
अब त्यस्तो अप्ठ्यारो स्थिति बन्यो, घरायसी कुरा पनि हुन्छ, अनेक अनेक विविध कारणले अप्ठ्यारो पऱ्यो भने अलग कुरा हो, नत्र भने सबै प्रदेशमा अभियानको संयोजकको हिसाबले ज्ञानेन्द्र शाहीजी, अभियानको प्रवक्ताको हिसाबले म आफै र अभियानको सचिवज्यू र अभियानको कोषाध्यक्ष र अन्य साथीहरू पनि, अन्य लिडरहरू पनि जाने कार्यक्रम छ। त्यसमा हाम्रो सशक्त सहभागिता हुनेछ।
सबैले भन्ने गर्छन् देखाउने ताल्चो चाहिँ ज्ञानेन्द्र शाही र त्यसको भित्री चाबी चाहिँ डाक्टर नन्द काफ्ले भन्ने कुरा छ नि।
त्यो त नागरिकले जसरी बुझे पनि त्यो त नागरिकको स्वतन्त्र बुझाइ हो। तर यो हाम्रो टिमवर्कमै सबै काम भइरहेछ। यो ज्ञानेन्द्रले एउटा काम गरेको छ, प्रवक्ताले एउटा काम गरेको छ भन्दा पनि टिममा हुने काममा कसैको घटी बेसी रोल देखिने कुरा त स्वाभाविक प्रक्रिया हो।
हजुर, के भयो प्रोग्रेसहरू? तपाईँहरू जानुभयो, 2 दिन घुम्नुभयो। सुरुमै मैले भनेको थिएँ निकै लामो समय घुम्नु भनेर पनि, किनकि हामीले सोचेका थियौँ त्यो ठाउँमा धेरै गाउँहरू पुग्नु होला, अलि अभियान 2 दिनमै जति पनि क्षेत्रहरू तपाईँहरू भ्रमण गर्नुभयो ती क्षेत्र क्याप्चर नहोलान् भन्ने चाहिँ हाम्रो अनुमान हुनसक्छ, तपाईँले गरेको पनि हुनसक्छ होइन?
अब यो के छ भने हाम्रो यो कार्यक्रमको मोडालिटीको विषय के हो भन्दाखेरि भनौँ सातवटै प्रदेशमा भ्रष्टाचारको विरुद्धमा नागरिक खबरदारी सभा गर्ने, त्यो पनि प्रदेशको मुख्य तपाईँको राजधानी भएको क्षेत्रहरूमा लाई केन्द्रबिन्दुमा राखेर गर्ने।
हजुर हजुर
र त्यो गरिसकेपछि सम्बन्धित प्रदेशको मुख्य मन्त्रीको चाहिँ धारणा के छ त्यो पनि बुझ्ने।
हजुर।
हामीले हिजो मात्रै सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीलाई हामीले भेट्यौँ, ज्ञापन पत्र पनि दियौँ। गत वर्षको सम्पूर्ण बजेटको विषयमा हामीलाई जानकारी दिनुहोस्, अन्यथा हामीले अन्य चाहिँ प्रक्रियाहरू अगाडि बढाउन बाध्य हुनेछौँ भन्ने ढङ्गले हामीले कुरा गऱ्यौँ। उहाँले म छिटै तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ म सबै तालुकवाला चाहिँ मन्त्रीहरूलाई पनि एक ठाउँमा राखेर छलफल गरेर म तपाईँहरूलाई उपलब्ध गराउनेछु भनेर हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ।
हजुर।
र सुदूरपश्चिम प्रदेश पुगेको सन्दर्भमा हामीले विगत 3 वर्ष अगाडि बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त नानीको परिवारसँग पनि भेटघाट गऱ्यौँ। त्यो हत्या भएको घटनास्थलको पनि तपाईँको निरीक्षण गऱ्यौँ। वास्तविक त्यो घटना चाहिँ को गहिराई कति छ भन्ने कुरा नागरिकहरूसित पनि एउटा संवाद गर्ने कोसिस गऱ्यौँ र अन्य घाइते अपाङ्गहरूलाई पनि त्यो आन्दोलनको क्रममा कञ्चनपुरको आन्दोलन, निर्मला चाहिँ हत्याकाण्डको विषयमा भएको कञ्चनपुरको आन्दोलनको क्रममा भएका घाइते अपाङ्गहरूको परिवारहरूलाई पनि भेटघाट गऱ्यौँ। र हामी आज मात्रै हामी चाहिँ धनगढीबाट हामी काठमाडौँ आयौँ, फेरि हामी 10 गते सुर्खेत जान्छौँ।
हजुर। हस्।
त्यस कारणले यो निरन्तरताको कार्यक्रम हो। यो चाहिँ हाम्रो स्थापना दिवस आउँदो फागुन 15 गते काठमाडौँमा स्थापना दिवस चाहिँ हामीले 3 नम्बर प्रदेशको कार्यक्रम चाहिँ स्थापना दिवसलाई झल्को दिने गरी गर्नेछौँ।
हजुर।
र त्यो दिन त्यो स्थापना दिवस चाहिँ सिँगै देशका चाहिँ भ्रष्टाचार विरुद्धका अभियन्ताहरू पनि संलग्न गराएर र काठमाडौँमा भव्य तयारीका साथ गर्ने एउटा सिलसिलाभित्रै रहेर अब देशभरिको एउटा चाहिँ नागरिकहरूको चाहिँ अब वस्तुस्थिति के छ, नागरिकहरूको भ्रष्टाचार विषयमा बुझाइ के छ, यो कुरा चाहिँ नागरिककै स्तरमा गएर बुझौँ भन्ने हिसाबले पनि र यो भ्रष्टाचार विरुद्धको अभियानलाई साङ्गठनिक मोर्चाको रूपमा पनि सशक्त बनाउनुपर्छ भन्ने दृष्टिकोणका साथ अहिले हाम्रो सातै प्रदेशमा कार्यक्रम तय भएको छ। त्यही कार्यक्रम अन्तर्गत हामी सुदूरपश्चिम प्रदेश पुगेर आएका हौँ।
भन्छन् नि, बाबुलाई नसम्झिनु भन्दा बाबुको याद आउँछ, आमालाई नसम्झिनु भन्दा आमाको याद आउँछ। तपाईँहरूले बारम्बार भ्रष्टाचार नगर्नु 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 भनेको धेरै सुनेर हो कि हाम्रो देश त अहिले एसियाकै एक नम्बर भ्रष्टाचारमा परेको छ?
होइन, यो त यो हो, तपाईँले सबैभन्दा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले गत 75 साल 2075 साल चैत्र 8 गते अबको आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको नागरिकको भ्रष्टाचार विरुद्धमा जोडिएर नागरिकले आन्दोलन गर्नुपर्छ भन्ने कुरा हामीले 75 साल चैत्र 8 गते तपाईँको चाहिँ नि बसन्तपुर डबलीबाट घोषणा गरेका थियौँ।
हजुर।
त्यो घोषणा गरेको 1.5 वर्ष नपुग्दै तपाईँको एसियन मुलुकको 1 नम्बर भ्रष्टाचारीको सूचीमा नेपाल पर्यो है।
हजुर।
हाम्रो विश्लेषण सही थियो। हामीले त्यो किन त्यो विश्लेषण गरेर चाहिँ नागरिकहरूलाई एउटा चाहिँ जागरुक गराउन खोजिरहेको थियो भने मुलुक भ्रष्टाचारले एकदमै ग्रस्त हुँदै गएको छ है। अबको आन्दोलन भ्रष्टाचार निवारणतिर जानुपर्छ। यो खालि तपाईँको चाहिँ यो राज्य सत्तामा यो सत्ता झिनाझप्टीमा लाग्नेहरू लागिरहे, यिनीहरू सत्ता झिनाझप्टीमा लागिरहँदाखेरि पैसा पनि सँगसँगै कुम्लाइरहेछन् है।
हजुर।
यिनीहरूले पैसामा नागरिकको करमाथि ठुलो दोहन गरिरहेछन् भन्ने कुरा को बेसबाट हामीले त्यो आन्दोलनको तयारी गरिरहेका थियौँ र त्यो कुरा चाहिँ 1.5 वर्ष नपुग्दै तपाईँको प्रमाणित भयो।
हजुर।
अब यो अत्यन्तै दुःखद कुरा हो, किनभने हामीले त्यो परिकल्पना गरेका कुरा हामीले त्यति बेला भन्दै रहँदाखेरि सरकारले के भन्थ्यो भने विरोधीहरूले काम नपाएर सडक तताउन थाले भन्थ्यो।
हजुर।
फेरि त्यो सरकारको नेतृत्व चाहिँ अहिलेका प्रधानमन्त्री केपी ओलीले नै गरेका थियो। फेरि यो संयोग पनि बडा गजबको पर्यो।
हजुर।
केपी ओलीकै पाला यो आन्दोलन हामीले सुरुवात गर्नु, केपी ओलीकै पाला नेपाल चाहिँ दक्षिण एसियाको 1 नम्बर भ्रष्टाचार सूचीमा पर्नु। यसकारणले हामीले के भनिरहेछौँ भने केपी ओली चाहिँ भ्रष्टाचारको नाइके हो। यो चाहिँ नेपालको मात्रै नभएर यो दक्षिण एसियाकै नाइके प्रमाणित भयो, अब विश्वकै नाइके प्रमाणित बन्छ कि भन्ने हामीलाई ठुलो चिन्ता छ।
हजुर।
त्यसकारणले हामीले सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका आम तरुण नेपालीहरूलाई हामीले के भनिरहेछौँ भने तपाईँ जुनसुकै पार्टी विशेषको मान्छे भए पनि, नेकपाकै तपाईँको चाहिँ कार्यकर्ता भए पनि अब प्रचण्ड अब केपी ओलीलाई सच्याउने दिशाबाट तपाईँहरू पनि लाग्नुहोस्।
हजुर। हजुर। हजुर।
हामीले त निरन्तर खबरदारी गरि नै रहेका छौँ। त्यसकारणले मुलुकलाई सुशासन मैत्री मुलुक निर्माण गर्ने दिशाबाटै अब अगाडि जानुपर्छ। अन्यथा तपाईँहरूको चाहिँ अब सिँगै देशै कङ्गाल भइसकेपछि त यो त धेरै तपाईँको चाहिँ एउटा अँध्यारो सुरुङमा देश पर्दैछ।
हजुर।
त्यसकारणले यो खतरनाक सङ्केत हो। हामीले 1.5-2 वर्ष अगाडि भनेका थियौँ, अहिले आएर प्रमाणित भयो। फेरि हामीले अहिले चाहिँ यो सरकारलाई जुन झकझकाइरहेका छौँ, अब विश्वभरिकै विश्वका तपाईँको चाहिँ 232वटा राष्ट्रमध्ये नेपाल फेरि 1 नम्बर भ्रष्टाचार सूचीमा पर्यो भनेर फेरि आगामी वर्षको रिपोर्टमा आयो भने यो दुःखद हुन्छ। त्यसकारणले फेरि पनि यसलाई अझै अझै सशक्त खबरदारी गर्नुपर्छ भनेर पनि हामी सुदूरपश्चिम प्रदेशबाट यो कार्यक्रम सुरुवात गरेका छौँ।
हजुर हजुर हजुर। हाम्रो धादिङ जिल्ला अध्यक्षज्यू हुनुहुन्छ। सर, के भए प्रगतिहरू, प्रोग्रेस सुनाइदिनुहोस् तपाईँको सुदूरपश्चिम भ्रमण गर्दाको।
प्रगति अब हाम्रो राम्रै भयो। अब कार्यक्रममा हामी गयौँ, व्यापक जनसहभागिता थियो है।
हजुर।
त्यहाँ चाहिँ त्यहाँको जनमानसमा एउटा आक्रोश छ। हाम्रो हेर्नुहोस्, हाम्रो प्रदेशमा यस्तो विधि बजेट आउँछ, धनगढीकै मुटु अतरिया चोकमा अहिले पिच नभएको अवस्था छ, त्यहाँ धुलो धुलामै हुन्छ।
हजुर
त्यहाँका व्यापारी, त्यहाँ फुटपाथमा हिँड्नेदेखि फुटपाथ व्यापारीदेखि लिएर होलसेलर त्यता त्यता ठुला पसलहरू सोरुमहरू पुरा धुलाम्य छ। हेर्नुहोस् होइन, विकास बजेट आउँछ।
हजुर
अब प्रदेशमा आएको 7 नम्बर प्रदेशमा आएको बजेटको बारेमा हामीले हिजो पत्र पनि माग पनि राखेका छौँ, कहाँ कति के खर्च भयो हामीलाई यो जवाब चाहियो भनेर हाम्रो केन्द्रीय
हजुर हजुर। त्यो त सरले भनि नै सक्नुभयो। निर्मला पन्तको आमा बुवाको घरमा नि तपाईँहरू पुग्नु भएन, के छ, के भन्नुभयो आमाले, के भन्नुभयो?
हामी पुग्यौँ। एकदमै दयनीय छ, हेर्नुहोस्, एकदमै दयनीय छ, एकदमै ग्रास लेभलको एकदम निम्न कोटिका मान्छेहरू छन् बिचरा होइन, बस्ने बास छैन होइन।
हजुर
उहाँ निर्मलाको बुवालाई मैले स्वयं भेटेँ। उहाँ चाहिँ एउटा ठेलामा चाट भनिन्छ तराईतिर पाइने, चाट बेचेर बसिराख्नु भएको थियो।
हजुर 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 हजुर।
हामी स्वयं पुग्दाखेरि हजुर त्यो बनाएर बसिराख्नु भएको थियो।
समोसा तरकारीबाट बनेको हुन्छ होइन? हजुर हजुर।
अनि मैले उहाँसँग चाहिँ भने, तपाईँहरूको यस्तो के भएको हो, यो हामीले बुझ्न चाहन्छौँ, तपाईँलाई झिझो पनि लाग्यो होला। हरेकचोटि उहाँले भन्नुभयो, धेरै पत्रकार आए, रवि लामिछाने लगायत विभिन्न पत्रकारहरू आए होइन, जसले पनि आउँछ हामीलाई आश्वासन मात्रै दिन्छ होइन, तर गर्न कसैले पनि गर्दैन।
धेरै मान्छेहरू बुझ्ने मानिसहरू धेरै आइसके, धेरै गइसके।
त्यही भएर तपाईँहरूबाट पनि हामीलाई के त्यस्तो अपेक्षा चाहिँ नगरौँ होला भन्ने जस्तो कुरो गर्नुभयो। हामी यसरी अभियानबाट आएका हौँ, तपाईँलाई हामीले यसरी पहिला सहयोग गरेका हौँ भनेर हाम्रो केन्द्रीय संयोजकले भन्नुभयो ज्ञानेन्द्र शाहीले।
हजुर
त्यसपछि निर्मला पन्तको केसलाई लिएर हामीले माइती घर मण्डलामा चाहिँ पहिलोपटक हामीले आवाज निकालेका हौँ भनेर भन्नुभयो। त्यसपछि उहाँ अलिकति चाहिँ हामीलाई चाहिँ पोजिटिभ हुनुभयो हामीप्रति।
हजुर
त्यसपछि उहाँले हामीलाई घरमा लिएर जानुभयो, अनि त्यसपछि उहाँ घटनास्थलमा लिएर जानुभयो। त्यहाँ घटनास्थलको प्रकृति हेर्दाखेरि ज्ञानेन्द्र शाहीज्यू हाम्रो संयोजकज्यू त्यो जुन कुलोमा लगेर रेप बलात्कार गरिएको भनिएको छ, त्यो कदापि हुन सक्दैन।
हजुर
त्यहाँ तपाईँको मेरो हाइट 5 फिट 4 इन्च होइन, मलाई डुबाउने खालको चाहिँ त्यहाँ पानी बग्छ क्या। त्यो साउनको घटना हो नि, साउनको घटनामा त्यहाँ पानी त्यति हुन्छ त्यहाँको स्थानीयको भनाइअनुसार होइन।
हजुर हजुर
त्यसपछि हाम्रो केन्द्रीय संयोजक त्यो कुलो तरेर पारी नै जानुभयो। हामी चाहिँ हेऱ्यौँ वाली बसेर कति फिट पानी हुन्छ भनेर, उहाँ चाहिँ जुत्ता खोलेर हेरेरै जानुभयो।
हजुर।
त्यसपछि अनि हामी निर्मलाको घरमा गयौँ। त्यो घटनास्थल हेरेर गएपछि हामी निर्मलाको घरमा गयौँ। घरमा जाँदाखेरि उहाँको आमाले चाहिँ हामीसँग बोल्न चाहनु भएन है।
कारण?
कारण के रहेछ भने उहाँ इरिटेट हुनुभयो कि, उहाँ एकदमै इरिटेट हुनुभयो। एउटा आमालाई आफ्नो सन्तान गुमाउनु पर्दाको पीडा त्यो जसलाई परेको छ त्यसलाई मात्रै थाहा हुन्छ होइन।
हजुर
उहाँ इरिटेट हुनु भएको भएर अनि उहाँले चाहिँ म बोल्न चाहन्न, म कसैसँग कुरा गर्न चाहन्न भनेर भन्नुभयो।
हजुर
त्यसपछि अनि हामीले अब के गरौँ, एउटा महिलाको वेदना त महिलाले बुझ्छ भनेपछि हाम्रो केन्द्रीय कोषाध्यक्ष जिता बराल दिदी उहाँलाई पठायौँ। हामी बाहिर सडकमै बस्यौँ, हामी केटा मान्छे नजाउँ, क्यामेरा स्यामेरा मिडिया पनि नलैजाउँ भनेर दिदी हजुर जानुहोस् भनेर उहाँलाई पठाएपछि उहाँले गएर कुरा गर्नुभयो होइन, हामी यसरी आएको हो, यसरी आएको हो, अब तपाईँले सानो कुरा हामी सोध्छौँ भनेर भन्नुभएपछि अनि त्यसपछि अनि हाम्रो चाहिँ केन्द्रीय संयोजक पनि आउनु भएको छ ज्ञानेन्द्र शाही, उहाँसँग थोरै कुरा गरिदिनुहोस् भनेपछि अनि मिडियामा त्यो कुरा आएको छैन, मिडिया क्यामेरा नल्याऊ भन्नुभयो उहाँले।
हजुर।
त्यसपछि हाम्रो केन्द्रीय संयोजक जानुभयो र उहाँसँग बसेर 2 मिनट, धेरै लामो कुरा गर्नु भएन, 2 मिनट कुरा गर्नुभयो।
केन्द्रीय संयोजक मात्रै जानुभयो कि साथमा प्रवक्ताजी नै जानुभयो? हाम्रो नन्द सर पनि जानुभयो सर?
हामी प्रवक्ताज्यू र हामी त बाहिरै थियौँ, सडकमै थियौँ, हामी गएनौँ, किनभने धेरैजनाले उहाँलाई हेर्दै चाहनुहुन्न थियो कि यस्ता धेरैजना गएका रहेछन्, राजनीतिक दलदेखि लिएर प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर तपाईँको चाहिँ त्यहाँ दुई चारजना मान्छे हिँड्ने बित्तिकै त्यहाँ वरिपरि पुलिस आइहाल्दो रहेछ।
हजुर
हेर्नुहोस्, निर्मलाको घरको वरिपरि दुईजना यता दुईजना उभिन साथ त्यहाँ पुलिस प्रशासनकोले पुरा बाइक, हामी जाँदा पनि बाइक थियो, भ्यान थियो, भनेपछि त्यहाँ त्यति दमन गरेर राखेको छ क्या त्यसलाई, त्यहाँको पब्लिकलाई।
हजुर। त्यो घरलाई
त्यो घटनालाई त त्यो निमिट्यान्न नै पार्न खोजेको छ, तर हामी निमिट्यान्न हुन दिँदैनौँ। हाम्रो अभियानको यो कर्तव्य होइन, यसलाई हामी आवाज बुलन्द बनाएर हामी माइती घर मण्डलामा धरना बस्नुपर्छ कि आन्दोलन गर्नुपर्छ कि हामी गरेर छाड्छौँ। एउटा गरिबलाई, एउटा निमुखालाई हामी न्याय दिलाएर छोड्छौँ भनेर हामीले प्रण गरेको छौँ, हामीले बाचा गरेको छौँ। हामीलाई रहर छैन, हामी कञ्चनपुरको त्यो अनकन्टार जङ्गलमा गएर, गाउँमा गएर हामी खाना खायौँ हिजो।
हजुर।
हाम्रो शुभचिन्तकहरूले हामीलाई बोलाउनु भयो, हाम्रो घरमा आइदिनुहोस्, हाम्रो घरमा साँझमा आएर एक छाक खाइदिनु हो भने हामी खुसी हुन्छौँ भन्नुभयो। हामीलाई प्रसाद सम्झेर हामी खाएर आयौँ। हामी
नन्दु सर, तपाईँसँग कुरा केही जोड्न चाहेँ। तपाईँहरूले भ्रष्टाचारको विरोध गरिरहँदा, तपाईँहरू देश दौडमा हिँडिरहँदा त्यहाँका स्थानीयहरूको साथ सहयोग चाहिँ कतिको पाउनुभयो, कतिको भेट्नुभयो तपाईँ?
हामी सुदूरपश्चिम प्रदेशमा भ्रष्टाचार विरुद्धको एउटा नागरिक सभा गर्न अब जरुरी छ र नेपालको एकदमै विकट प्रदेशको रूपमा मानिने सुदूरपश्चिम प्रदेशमा हामीले एउटा कार्यक्रम गर्न तय गर्दै रहँदाखेरि तपाईँहरूले सामाजिक सञ्जालबाट जति मास देख्नुभयो, जुन एउटा चाहिँ कार्यक्रमको एउटा रौनकता थियो, त्यसैले पनि पुष्टि गर्छ कि भ्रष्टाचारको विरुद्धमा नागरिकहरू जागिसकेका छन्। भलै यसलाई चाहिँ व्यवस्थित तरिकाले कसरी यसलाई चाहिँ सरकारको मातहतका सबै निकायहरूमा हस्तक्षेप गर्ने भन्ने विषयमा सबैलाई यो कुरो जानकारी हुँदैन। भ्रष्टाचारीहरूलाई चाहिँ अब कारवाही गर्नुपर्छ भन्ने कुरामा नागरिक एकबद्ध भइसके। अब यिनीहरूलाई कुन मोडालिटी अपनाएर यिनीहरूलाई हस्तक्षेप गर्नुपर्छ भ्रष्टाचारीहरूलाई भन्ने विषयमा त्यो एउटा चाहिँ मोडालिटी तय भइसकेपछि भ्रष्टाचारीहरूको भागाभाग सुरु हुन्छ।
भ्रष्टाचारीको भागाभाग सुरु हुन्छ भनेर तपाईँले भन्नुभयो, भ्रष्टाचारीलाई कारवाही गर्ने कसले, निकाय कुन? तपाईँहरू सबै ठाउँमा पुगेर तपाईँले कारवाही गर्न त सक्नुहुन्न होला।
सबैभन्दा ठुलो नेपालको संविधानले नागरिकलाई तपाईँको चाहिँ सार्वभौम भनेर परिभाषित गरेको छ।
हजुर।
सार्वभौम नागरिक भन्दा शक्तिशाली कोही हुँदैन।
हजुर।
जसको कर खाएर जसले भ्रष्टाचार गरिरहेछ, कर खानेहरू कर तिर्नेहरू जागिसकेपछि खानेको भागाभाग कसले गर्छ भन्ने कुरा त्यो त नागरिकले लहर्छ। अहिले तपाईँले देख्नु भएको छैन, अहिलेका मन्त्रीहरू जुनसुकै ठाउँमा जहाँ गएको भए पनि तिनीहरूलाई नागरिकले लहटी मात्र राख्छन्। किन त? यी भ्रष्टाचारीका नाइके हुन्, यी अपराधी हुन्, यिनीहरू जनता काम गर्ने होइन रहेछन् भन्ने जानकारी भएका कारणले अहिले मन्त्रीहरू, कोही मन्त्रीहरू लौ त तपाईँको चाहिँ गाडी घोडा सुरक्षाहरूको ठुलो दस्तावेज नबनाइकन कहीँ जाउँ त यिनका तागत हेरौँ, नागरिकहरूले यिनीहरूलाई ठाउँका ठाउँ तपाईँको घोकठाक लाउँछ, त्यो स्थिति बनिसक्यो।
सर अभियन्ताहरू पनि बिना सुरक्षा हिँड्न सक्ने अवस्थामा छैन नि।
त्यसकारण यो भ्रष्टाचारसित जोडिएको कुराले नै यो वातावरण बन्दै गयो।
अहिलेका अभियन्ताहरू पनि बिना सुरक्षा हिँड्न सक्ने अवस्थामा छैनन् नि।
हामी को को सुरक्षा लिएर गयो? म आज तपाईँको चाहिँ काठमाडौँको तपाईँको अगाडि बसिरहेको छु होइन, अहिले म फटाफट काठमाडौँको कुन गल्लीमा एक्लै जा भने म जहाँ पनि जान सक्छु।
हजुर।
हामीलाई त्यस्तो सुरक्षाको कुनै थ्रेट छैन, किनभने हामीले त नागरिकको जनजीविकाको विषयमा, नागरिकको करको हितमा हामीले कुरा गरिरहेको छौँ।
तपाईँलाई सुरक्षाको थ्रेट छैन त?
हामीलाई सुरक्षाको थ्रेट छ भने सुरक्षा जसले परिचालन गर्छ त्योबाट मात्रै थ्रेट छ, अन्यबाट हामीलाई सुरक्षाको थ्रेट महसुस भएको छैन, हुँदैन पनि।
हजुर। हजुर। हस्, अन्तिममा हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त तपाईँहरू मिडियाहरू मार्फत म नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने, अहिले नेपाल दक्षिण एसियाको एसियन मुलुकहरूको एक नम्बर भ्रष्टाचारी सूचीमा पर्यो।
हजुर।
अहिले यो भ्रष्टाचारी सूचीमा पार्नका निमित्त यो अहिलेको सरकार मात्रै जिम्मेवार छैन, अहिलेको प्रतिपक्ष पनि जिम्मेवार छ। र अहिले नेपालमा भएका जति राजनीतिक दलहरू छन् यिनीहरूले जुन व्यवस्थाको एउटा राज्य सत्ताको एउटा सञ्चालन गर्ने व्यवस्था स्थापित गरे, यो सबै जिम्मेवार छन्। त्यसकारणले राज्य सञ्चालन गर्ने सबै अङ्गहरूलाई एकपल्ट पुनरावलोकन गर्न आवश्यक छ र व्यवस्थापन पक्षलाई पनि सुधार गर्न आवश्यक छ। नेता कार्यकर्तादेखि लिएर आम कर्मचारीहरूलाई सुधार गर्न सकिएन भने अब विश्वको एक नम्बर भ्रष्टाचारको सूचीमा नेपाल पर्न सक्छ। त्यसकारण सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने तमाम नेपाली नवजवान युवाहरूलाई, विशेष गरी सामाजिक सञ्जालमा तपाईँको चाहिँ ठुलो योगदान दिने युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने, सामाजिक सञ्जालको धेरै ठुलो शक्ति छ। त्यसकारणले भ्रष्टाचारी लखट्नको लागि भ्रष्टाचारीको घर घरै जाने होइन, भ्रष्टाचारीलाई घर घरै नङ्गिने गरी तपाईँको चाहिँ हामीले सामाजिक सञ्जालबाट लेखौँ, ती व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ प्रतिलक्षित हुने गरी, ती व्यक्तिहरूलाई कमजोर हुने गरी हामीले चाहिँ सबै ठाउँबाट आफ्नो एउटा भूमिका खेलौँ। हामी भ्रष्टाचारको विरुद्धमा हामी भौतिक रूपमा फिजिकल्ली तपाईँको चाहिँ देशैभरि देश दौडामा लागिरहेका छौँ। जो जहाँ हुनुहुन्छ सम्भव हुँदासम्म हाम्रा कार्यक्रमहरूमा पनि जोड्यौँ, नभए पनि जो जहाँ छ त्यहाँबाट भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन अब आवश्यक छ।
यसका लागि म सबै नेपाली नागरिकहरूलाई अपिल गर्न चाहन्छु।
हजुर। सर, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनुहोस्।
मैले एउटा अघि तपाईँलाई भनेको थिएँ, हामी प्रसाद खान गयौँ भनेर, हामीले प्रसाद स्वरूप दियौँ भनेर। त्यो प्रसाद थिएन, प्रसाद थियो, तर कस्तो भने हामीले नागरिक कुन स्तरमा छन्, कञ्चनपुरका जनता कुन स्तरमा छन्, कसरी जीविकोपार्जन गर्छन्, कसरी खाना कुन स्तरको खाना खाइराखेको छन्, उनीहरूको वस्तुस्थिति के कस्तो छ, त्यो बुझ्नको लागि हामी गएको थियौँ।
त्यहाँको मानिसहरूको जीवनस्तर कस्तो छ भनेर हेर्नुभयो होइन? हजुर हजुर
र एउटा निर्मला पन्त बहिनीको हत्याको विरोधमा जुन जुलुस निकालिएको थियो, त्यहाँ एकजना शहीद भएका छन्, एकजनाको मृत्यु भएको छ, अरू 3जना अपाङ्ग भएका छन्, खुट्टामा छर्राले बोकेर हिँडेका छन्। एकजना भाइ हो, मैले उहाँसँग प्रत्यक्ष भेट गरेर नै आएँ, उहाँको खुट्टा काटिएको अवस्था छ र उहाँले राज्यबाट कुनै पनि सेवा सुविधा नपाएको अवस्था छ, उपचार नपाएको अवस्था छ। उहाँको आमाले गिटगिटाउँदै रुँदै भन्नुभयो, बाबु हामीलाई त केही भएन, मेरो यो बुढेसकालको सहारा मेरो गुम्यो, अब यो अपाङ्ग छोरालाई मेरो म एक त एकल महिला होइन, त्यसमाथि म यो बुढेसकालको मेरो सहारा मेरो गुम्यो, अब मैले कहाँ जाने के गर्ने भनेर उहाँले बलिन्द्र आँखाबाट आँसु झार्नुभयो। हामीलाई साह्रै चित्त दुख्यो र हामीले त्यहाँ प्रत्येकबाट हामीले आफ्नो खाजा कटाएर उहाँहरूलाई कति 7,000 7,500 रुपियाँ सहयोग गऱ्यौँ,
हजुर
8,500।
8,500 रुपियाँ हामीले खाजा स्वरूप दिउँ न त के भयो त हामीले भनेर दियौँ।
हजुर। तपाईँहरूको अभियानको तर्फबाट 8,500 रुपियाँ सहयोग गर्नुभयो।
हजुर हजुर।
हजुर हजुर हजुर
अब केन्द्रीय संयोजक ज्ञानेन्द्र शाहीज्यू लगायत हाम्रो प्रवक्ताज्यू, म, अरू पर्सनली अरू साथीहरू हुनुहुन्थ्यो, त्यहीँको स्थानीयहरू पनि हुनुहुन्थ्यो साथीहरू, उहाँ सबै मिलाएर हामीले त्यसरी सहयोग गऱ्यौँ होइन।
हजुर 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 हजुर
अब पीडा कस कसको सुन्ने, हामीलाई कसले दिन्छ?
हजुर।
न हामी भ्रष्टाचार गर्छौँ, न हाम्रो कोही दात्री आयो नियोग छ, न हामीलाई कुनै वैदेशिक सहयोग आउँछ।
न हामी भ्रष्टाचार गर्छौँ भन्नुभयो, न हामीलाई सहयोग आउँछ भन्नुभयो। के त्यो आयो चाहिँ आयो, सहयोग आयो त आयो भने त पक्कै पनि लिन राम्रै होला, भ्रष्टाचार गर्न मिल्यो भने चाहिँ गर्नुहुन्छ सर?
तर भ्रष्टाचार गर्दैनौँ हामी। सहयोग कसैले स्वइच्छाले कसैले दिन्छ, स्वइच्छाले मनभित्र अन्तरात्माबाट खुसी भएर दिन्छ भने हामी सहर्ष स्वीकार्छौँ, नत्र हात थाप्छौँ।
न हामी गर्छौँ भन्नुभयो त तपाईँको हात थाप्छौँ होइन? हजुर।
तर कसैसँग हामी भिख माग्नु पनि जाँदैनौँ, देऊ भनेर पनि भन्दैनौँ।
हस् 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 हस्। तपाईँहरू दुवैजनालाई तपाईँहरूको समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, thank you so much.